I'm back with another new reaction video. So I hope everyone is doing good. Outlaw दफा 219 मुभीको चाहिँ अफिसियल ट्रेलर चाहिँ रिलिज भइसकेको छ। अनि यसमा चाहिँ हुनुहुन्छ सुशील शिक्षा सङ्ग्रौला एसेट्रा आर्टिस्टहरू चाहिँ हुनुहुन्छ होइन। सो यो मुभीको चाहिँ एकदम धेरै ट्रेलर रिलिज भएदेखि नै एकदम चर्चा भइरहेको छ होइन। सो let's see यसको चाहिँ ट्रेलर कस्तो छ। सो अनि सुशील श्रेष्ठको चाहिँ यो लङ टाइम पछि नै आएको हो नि त यो मुभी। सो let's see यसको ट्रेलर कस्तो छ हेरौँ है त।
Joy with us.
Target found. I repeat, target found. Alpha over. Location attained. Proceeding downscaling.
एउटा आम सर्वसाधारणको चाहिँ नि न्यायको अधिकारलाई पनि अहिले वञ्चित गरिएको छ।
रविना थामीको चाहिँ भोइस रहेछ कि यसमा।
सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैन।
जनता सुरक्षित छन्?
तपाईँलाई कुनै शङ्का छ?
जनता सुरक्षित महसुस गरिरहेछन्।
एडभान्स 3 दिइसकेको छु, बाँकीको 3 तिमीले काम सकेपछि।
यो राजनीति भन्ने खेल एकदमै घटिया छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
मन्त्रीज्यूको लागि एउटा ब्रेकिङ न्युज थियो सर।
जस्तो सुकै फोर्स लागोस्, मलाई पृथ्वी जिउँदै चाहियो मेरो सामुन्ने तुरुन्तै।
पृथ्वी जङ थापा भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal.
Where's the money?
तैँले पृथ्वीलाई चिनेको छैनस्।
我对他们尼泊尔人真感觉到可惜。You Nepali motherfucker!
यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर ब्वाँसोलाई के थाहा, बाघ एक्लै आउँछ र एक्लै शिकार मार्छ।
जब न्यायको माथि सवाल हुन्छ, जसको खुङ्खार सबै चाल हुन्छ, जब न्यायको माथि सवाल हुन्छ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे, त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त। हिजोसम्म स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्।
बदलाको आगो, यो बदलाको आगो,
पृथ्वी जङ थापाको सरकार मेरो घन्टा। जुन घरको नुन खाइस् त्यही थालमा थुक्छ।
नुन चर्को भयो, मलाई मन परेन। I am Nepali, you motherfucker.
Okay, so फाल्गुन 29मा चाहिँ सो यो आउटल दफा 219 यो मुभी चाहिँ रिलिज हुँदै रहेछ होइन। हजुरहरू यदि एक्सन मुभी लभर हुनुहुन्छ भने चाहिँ गएर हेर्नुहोला। म चाहिँ एकदम यो एक्सन टाइपको हुन्छ नि, यस्तो यस्तो टाइपको मुभी चाहिँ हेर्न अलिक डर लाग्छ होइन। सो हजुरहरूलाई मनपर्छ भने चाहिँ एक्सन मुभी हजुरहरू चाहिँ हेर्नुहोला गएर होइन। सो ट्रेलर हेरिसकेपछि चाहिँ ओ my goodness होइन, बलिउड हलिउड लेभलको हुन्छ नि जुन मुभीको ट्रेलर, त्यसलाई पनि म्याच गर्ने खालको चाहिँ ट्रेलर बनेको रहेछ होइन। सो if यो ट्रेलरको लेभल चाहिँ मुभीले म्याच गर्यो भने डेफिनेटली होइन यो मुभी चाहिँ एउटा न्यू रिभोल्युसन हुन्छ कि नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन मुभीमा। सो होइन, सो मलाई चाहिँ त्यस्तै लाग्यो होइन, एकदम धेरै के भनौँ अब, एकदम धेरै एकदम धेरै प्रमिसिङ ट्रेलर लाग्यो होइन। सबैजना टिमकै हार्डवर्क देखिरहेको छ कि यो मुभीको ट्रेलरमा चाहिँ। सो जस्तै भनौँ न क्यामेराम्यान, एडिटिङ एन्ड ब्याकग्राउन्ड म्युजिक होइन, अनि सुशील श्रेष्ठको त्यो डायलग डेलिभरी होइन, त्यो इच एन्ड एभ्रिथिङ चाहिँ एकदमै धेरै पर्फेक्ट लाग्यो कि मलाई चाहिँ। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन? सो सुशील श्रेष्ठको चाहिँ एकदम राम्रो कमब्याक भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मुभीको ट्रेलर होइन, मेरो रियाक्सन भिडियो कस्तो लाग्यो? सो हजुरहरूलाई चाहिँ मन पर्यो भने like, comment and don't forget to subscribe my channel. Okay, thank you so much for watching. Take care, bye bye.